कुलमानलाई उनीहरूले दोष प्रमाणित गर्नु पर्यो, केही उहाँले गलत काम गर्नु भएको छ भने पुष्टि गरिदिनु पर्यो के। पुष्टि नगरिकन अदालतमा मुद्दा हाल्न सक्नु पर्यो। मैले भने त अख्तियार छ, प्रहरी छ, अनि यत्तिकै सरकारले चाह्यो भने पाँडे पजनी भन्थ्यो नि पहिला राणाकालमा। आज कसैलाई चाहियो राख्ने, भोलि नचाहिए कसैलाई निकालिदिने। त्यो राणाकालीन शासनको जस्तो निरङ्कुश शासनमा जस्तो भएन भने के को गणतन्त्र, के को लोकतन्त्र हो? त्यस्तो भएन नि, त्यो पाँडे पजनी भयो के। यी विदेशीका चाहिँ नि कठपुतली शासकहरूको अन्त भएपछि, समूल रूपमा नष्ट भएपछि कुलमान जस्ता मान्छे प्रधानमन्त्री हुन नि सक्छन्, ऊर्जा मन्त्रीको नियुक्ति हुन नि सक्छन्। त्यस कारणले कुलमानले कसैको बैसाइ नटेक्नुहोस्। युगमा राजतन्त्र स्वीकार्दैनौँ, संस्था हुन्छ, राष्ट्रपतिको ठाउँमा राजा, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, सुन्नुहोस्, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री जनताले चलाउने, त्यहाँ कहाँनिर निरङ्कुश हुन्छ, कहाँनिर तन्त्र हुन्छ?
200
कसैले रोटी सेके होलान् कुलमानको नाममा, त्यो बेगल कुरा हो।
तपाईँले यो इङ्गित गरे कसलाई?
तर होइन, सुन्नुहोस् न, तर कुलमान आफैमा एउटा इमान्दार कर्मचारी हुन्, राष्ट्रको लागि राष्ट्र सेवक हुन्, जनताको सेवक हुन्। त्यस कारणले कुलमान जस्तो इमान्दारी कर्मचारीको 3 महिना मात्रै बाँकी रहँदाखेरि, अहिले 4 महिना मात्रै अवकाशको अवधि बाँकी रहँदाखेरि उहाँलाई हटाउन आवश्यक थिएन।
किन हटायो सरकारले ठ्याक्कै भनिदिनुहोस् त।
हटाए त अब माडवारीहरूको दबाब पर्यो, पैसा उठाउन दिनु भएन, पैसा उठाउन खोज्नुभयो उहाँहरूले, भएको त्यति हो।
के चलखेल भयो यहाँ भएको?
चलखेल भएको हो।
के को चलखेल भयो खासमा?
यहाँ दलहरू मिलेका छन् सबैजना। यहाँ अहिले कुलमान एउटा जुन किसिमले जनताको जुन किसिमको एउटा लोकप्रिय व्यक्ति हुनुहुन्छ, अहिले त्यो जनताको सहानुभूति विशेष गरी कुलमान, बालेन होइन, रविहरू लगायतसँग छ होइन। त्यसकारण अनि कारण एक दुई कारण त्यही हो, त्यो माडवारीले उसलाई पैसा उठाउनु खोज्यो घरानीहरूको, त्यो पैसा उठाउने भयो भनेर मिलेका हुन् दल।
होइन, कुलमान हटाउनुको 1-2 दिन कारणहरूको
फेरि म यो भनिरहँदाखेरि कोही चोखा छैन, यो गणतन्त्रवादी दलहरू सबै एउटै हुन्,
यस्तो माओवादी केन्द्र अध्यक्ष प्रचण्डको हात छ।
यी जम्मैजना मिलेका छन्। हिजो बेलुका खबर आइसक्यो टिआरसीसँग साटेको भनेर, हो कि होइन?
उहाँले त खबरदार गरिसक्नु भएको छ प्रचण्डले।
होइन, त्यो त गर्नु पऱ्यो, गएको आँसु नि हुनसक्छ नि,
तर तपाईँ सुन्नु न, नेपालको राष्ट्रिय राजनीतिमा राज्य सत्ताका निकायभित्र रहेका कर्मचारीलाई हटाउनु पर्ने, राख्नुपर्ने उनीहरूको अधिकारको कुरा होला नि त।
त्यस्तो हुँदैन। अधिकार सरकारले कर्मचारीको एउटा सामान्य एउटा कर्मचारी आवश्यकता पर्दा राख्छ, आवश्यकता नपर्दा हटाउँछ, तर पाटो फरक छ।
राख्छ, फाल्छ।
अवकाशको मुखमा आएर जुन किसिमले मान्छेको एउटा चरित्र हत्या गर्ने गरी होइन, एउटा राम्रो कर्मचारी आज आम नागरिकले बुझाइ के हो भनेदेखि विद्युतमा भएको घोटालाहरू, विद्युतमा भएको चुहावटहरूलाई नियमित गरेर एउटा सिस्टम बसाल्ने कर्मचारी हुन्, कसैको चलखेलमा नलाग्ने कर्मचारी हुन्, त्यति मात्रै कुरा हो।
सरकारलाई थाहा होला भित्र गल्ती कमजोरी भएको छ कुलमान घिसिङबाट।
होइन, होइन, त्यो त त्यो कुलमानको कमी कमजोरी भएको भए अख्तियार थियो त, सम्बन्धित निकायमा मुद्दा हाल्यो भने
सबै निकाय सबै अख्तियार हेर्दैन नि त, सरकारी निकायभित्र हो नि त।
हेर्नुपर्छ, अख्तियारले हेर्ला, प्रहरीले हेर्ला, अथवा पत्रकार सम्मेलन गरेर कुलमानका मिस्टेकहरू के के हुन्, जनताले बुझ्ने शब्दमा उसले के के गल्ती गरे त्यो स्टेटमेन्ट बाहिर ल्याउनु पऱ्यो नि त।
एउटा कर्मचारीले प्रधानमन्त्रीको भनेको नमान्ने, मन्त्रीको भनेको नमानेपछि त हट्नु पर्ला नि त।
होइन, यस्तो हो, सबै मान्नुपर्छ भन्ने छैन।
तपाईँ हामीले बनाएको संविधान होइन।
अहिले होइन होइन होइन, अबको अहिले गैर कानुनी कुरा मान्नु पर्दैन, न अदालतको न्यायाधीशले मान्नुपर्छ, न सुरक्षा निकायले मान्नुपर्छ। कानुनमा रहेर काम गर्ने हो, कानुन विपरीत कुरा सरकारमा बसेको मान्छेले होइन, गैर कानुनी कुराहरू पनि
कसरी गरी खानु भयो? नेपालको संविधानमा के छ भनेदेखि संविधानमा सरकारले चाहेको अवस्थामा मन्त्रीमण्डल हटाउन सक्छ, कर्मचारी हटाउन सक्छ।
होइन होइन, त्यो होइन, संविधान हटाउन सक्ला, तर कारण के कारणले हटाएको छ, कति भयो कुलमानलाई हटाउने गरेको प्रयास कति भयो के?
त्यो त संविधान थुप्रै देशका इतिहास छन् राजदूत हटाएको।
तर कुलमानलाई त हेर्नुहोस् त, शून्य अङ्क दिइरहेको छ कुलमानले, काम त जिरो गरेछ नि त यहाँ। त्यही कारणले गर्दा सरकारले हटाइयो हो।
हो, त्यो अङ्क दिने कोहरू हुन् त, अङ्क दिने को हुन्?
कामै गरेनन्, अङ्क पाएनन् भनिरहेको छन्। हेर्नु त, लोड सेडिङको यदि धन्यवाद दिनु छ भने ऊर्जा मन्त्रीले के भन्नुभयो तपाईँलाई थाहा छ?
त्यसरी नहेरौँ, जिरो होइन, जिरो त जिरो त हुँदै होइन,
ऊर्जा मन्त्रीले के भन्नुभयो तपाईँलाई थाहा छ? ऊर्जा मन्त्रीले के भन्यो भने यदि लोड सेडिङ अन्त्य भएको छ भने इन्डियाबाट अन्त्य भएको हो, इन्डियालाई धन्यवाद दिनुपर्छ, कुलमानलाई किन धन्यवाद दिने?
त्यो गलत कुरा हो। लोड सेडिङ अन्त हुनुमा कुलमानलाई पनि धन्यवाद दिनुपर्छ, मुकेश काफ्लेलाई पनि दिनुपर्छ। सबैभन्दा कुलमा यो लोड सेडिङ अन्तको सूत्रधार भनेको मृत्यु भएका चाहिँ नि जुन एउटा स्वर्गीय शैलजा आचार्य उहाँले हो। 2048 सालमा जसरी चाहिँ नेपालमा त्यो 50 सालभन्दा 47 भन्दा अगाडि नेपालमा निजी क्षेत्रलाई विद्युत उत्पादन गर्ने अनुमति थिएन। त्यसपछि शैलजा आचार्यले 2049 सालमा एउटा कानुन लिएर आएर ल ऊ निजी क्षेत्रलाई दिउँ, 30 वर्षसम्म उनीहरूले उत्पादन गरेर राज्यलाई बेच्छ, राज्यले किनिदिउँ, त्यसपछि राज्यकै नाममा ल्याउने गरी यो प्रावधानमा जाउँ भनेर विद्युत सम्बन्धी कानुन बनाए।
विद्युत त्यो सम्बन्ध त्यो त्यतिखेर 2050 सालमा जारी भएको विद्युत ऐनभन्दा पछाडि अहिले फुल स्टप पनि चेन्ज भएको छैन, कसरी गफ गर्नु पर्दैन। तर के हो भने सबैभन्दा ठुलो कुरा चाहिँ नि जग बसाल्ने शैलजा आचार्य, त्यसपछि त्यसलाई इमान्दारीपूर्वक काम गर्ने कुलमान हुन्। कुलमानलाई म गाली गर्न चाहन्न, त्यस कारणले
हेर्नु सरकारले त हेर्नु त रातको 12 बजे जसरी रवि लामिछानेलाई रातमा निन्द्राको अवस्थामा खेदियो भनिएको थियो, त्यसरी नै यो सरकारले फेरि कुलमानलाई हिजो मात्रै कुलमान घिसिङ राक्सिराङ हेर्नुहोस्, राक्सिराङमा पुग्नुभयो, चेपाङ बस्तीमा चेपाङहरूको निम्ति बिजुली बाल्न पुगेका कुलमानलाई बिजुली बाल्न पाएको छैन, त्यहाँबाट पदबाट हटाइएको अवस्था छ नि त यहाँनिर त।
यो निम्ने त्यही त मैले भनिसकेँ त, उहाँहरूलाई पचेन के। अब कुनै व्यक्ति जस्तो रविको उदयपछि रविहरू आएपछि उनीहरूको भाग खोसिने भयो, भोलि कुलमान जनप्रतिनिधि बनेर रिटायर्ड पछि आउलान्, उनी लोकप्रियता चाहिँ निकै माथि छन्, बालेन माथि आउलान्। यिनीहरूका पुराना दलहरू हो, पुराना नेताहरू, यो चाहिँ नि 70 वर्ष कटेका यी सधैँभरि 35 वर्षदेखि प्रचण्ड पनि, ओली पनि, शेरबहादुर पनि, 52 सालमा शेरबहादुर प्रधानमन्त्री भएको थियो, अहिले पनि यिनै अर्को पटक हुने भन्दैछन्। अनि यिनीहरूलाई विस्थापित गराउन नसकिने अवस्था भएपछि यी युवाहरू जन्मिने भए, कुलमान आउने भए, बालेन आउने भए, हर्क आउने भए, रविहरू आउने भए, ज्ञानेन्द्र साई जस्ता मान्छे आउने भए, अब यिनीहरूलाई कसरी सिद्धाउने? यो प्लानमा हो पुरानो दलको, केही पनि होइन।
तर गणतन्त्रका पिता भनेर मानिने जसरी कमरेड प्रचण्ड हुनुहुन्छ, प्रचण्डले त यो गणतन्त्र जन्माएको एउटा नमुना, एउटा फुलका फुलबारीहरू भनेर भनिरहनु भएको छ।
होइन, उहाँले कुन अर्थ, उहाँले भन्नुभएको उहाँको आफ्नै अर्थ होला, मेरो अर्थमा गणतन्त्र दिल्ली 12 बुँदेले भारतले ल्याइदिएको, श्याम सरले ल्याइदिएको गणतन्त्र, इन्डो पश्चिमा मुलुकले ल्याइदिएको गणतन्त्र हो। यो गणतन्त्र पछि मुलुकको सार्वभौमिकता, स्वाधीनता र राष्ट्रिय अखण्डता, स्वतन्त्रता सुरक्षित रह्यो कि रहेन? मेरो मेन प्रश्न त्यो।
तपाईँले यसो भनिरहँदा सुन्नुहोस् है, यसो भनिरहँदा कुलमानको अपराध पुष्टि नभइकन सरकारले किन हटायो यो चाहिँ बताइदिनु न।
नेपाली त्यही त भन्दैछु, त्यो त सरकारको दोषी भन्दैछु त म, दोषै भयो त।
कसरी दोष भयो?
कुलमानलाई उनीहरूले दोष प्रमाणित गर्नु पर्यो, कर्तु केही उहाँले गलत काम गर्नु भएको छ भने पुष्टि गरिदिनु पर्यो कि, पुष्टि नगरिकन अदालतमा मुद्दा हाल्न सक्नु पर्यो। मैले भने त अख्तियार छ, प्रहरी छ, अनि यत्तिकै सरकारले चाह्यो भने पाँडे पजनी भन्थे नि पहिला राणाकालमा, आज कसैलाई चाहियो राख्ने, भोलि नचाहिए कसैलाई निकालिदिन्थ्यो। राणाकालीन शासनको जस्तो निरङ्कुश शासनमा जस्तो भएन भने के को गणतन्त्र, के को लोकतन्त्र यो? त्यस्तो भएन नि, त्यो पाँडे पजनी भयो के वर्ष वर्ष दिनमा राणाहरूले।
अब तपाईँहरूको आन्दोलनमा फर्किनुहुन्छ त?
हजुर,
तपाईँहरूको आन्दोलनमा कुलमान घिसिङ फर्किनुहुन्छ पदमा?
कुलमान फर्काउनुपर्छ, हामीले आन्दोलन भन्दा पनि हामीले आवाज दिने हो, फर्किनुपर्छ, केही फरक पर्दैन।
अब तपाईँहरूको आन्दोलन गर्दा गर्दै 4 महिनाभित्र
म त कुलमान सरलाई के भन्न चाहन्छु भने, मैले धेरै पहिला भेटेको मान्छे 2046 सालमा कमान सिंह दाई र म सँगै हिँड्दाखेरि कुलमानलाई भेटेको थियो। कुलमान दाई सरलाई म के भन्न चाहन्छु, छोडिदिनुहोस् यिनीहरूसँग, छोडिदिनुहोस्। अब दुर्गा प्रसाईसँग 15 गते आउनुहोस् त्यहाँ। अब त्यसपछि तपाईँको यो बढाइसकेपछि यी सत्ताधारी, यी शासक, यी विदेशीका चाहिँ नि कठपुतली शासकहरूको अन्त भएपछि, समूल रूपमा नष्ट भएपछि कुलमान जस्ता मान्छे प्रधानमन्त्री हुन नि सक्छन्, ऊर्जा मन्त्रीको नियुक्ति हुन नि सक्छन्। त्यस कारणले कुलमानले कसैको बैसाइ नटेक्नुहोस्, कुलमान आउनुहोस्, दुर्गा प्रसाईसँग त्यहाँ आउनुहोस्। सब उनकै नेतृत्वमा नागरिक आन्दोलन भइरहेछ राष्ट्र बचाउने, त्यही बचाउँ सबै मिलेर।
दुर्गासँग के छ जस्तो?
होइन, उहाँले राजा ल्याउँछु भनिरहनु भएको छ त।
भनेपछि अबको कमान्डर दुर्गा प्रसाई नै हो नि त यो देशको अहिले वर्तमान राजनीतिलाई चाहिँ टेक ओभर गर्ने।
होइन, उनले त ग्रासरुटको समस्या, जुन चाहिँ भुइँ मान्छेको समस्या लिएर आए, गणतन्त्रले के के गर्यो, यिनीहरूले यी शासकहरूले के के गरे सबै प्रश्न पारेर राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति, नागरिक बचाउँ भनिरहेको छ नि त। त्यो गलत छैन नि आफैमा, त्यो सही छ। त्यस कारणले अब कुलमान सर, रवि चेतिसके, रविले बल्ल चेते, रविलाई पहिला चाहिँ नि चास्नीमा डुबाएका थिए सत्तामा लगेर, अब रवि चेतेका छन्। रवि, बालेन यी सबै मिल्नुपर्छ। अबको शासन चलाउने भने कुलमानहरू जस्तै हो। कुलमान प्रधानमन्त्री भए पनि म स्यालुट गर्छु
अनि यसरी तर यसरी राजा आउँछन् त भने तपाईँहरू चाहिँ दुई चारजना मान्छेहरू जम्मा भएर राजा आउँछन्, गणतन्त्र नेपालमा चाहिँ लाखौँ जनताहरू।
सबै। अब तपाईँको यो व्यवस्था चक्रव्यूहमा फसिसक्यो। यो व्यवस्था रहन्जेल अब नेपालीको कुनै पनि नेपालको अस्तित्व रहँदैन, चारैतिरबाट घेरिसकेको छ। तपाईँलाई म के भन्छु, म गणतन्त्रको विरुद्धमा जाँदैन थिएँ, किन गएको त? मेरो त्यही ओम अक्षरले के गर्यो? त्यो हामी नेपालीको ओम अक्षर जस संसारले थाहा छ त्यो कुरा नेपाली वर्णलिपिबाट हटाउन खोजियो, वर्णमाला वर्णाक्षरबाट हटाउन खोजियो। इन्भोइस नम्बर के को लागि ल्याइयो, राष्ट्रिय परिचय पत्र के को लागि ल्याएर देश बेचियो, थुप्रै थुप्रै छ, थुप्रै यस्ता कुराहरू।
तपाईँ राष्ट्रिय टोपी लाउनु भएको छ, राम्रो पनि हुनुहुन्छ, तपाईँ फेरि राजतन्त्र भन्नुहुन्छ।
किन राजतन्त्र भने होइन मैले, त्यो अबको युगमा राजतन्त्र स्वीकार्दैनौँ, संस्था हुन्छ, राष्ट्रपतिको ठाउँमा राजा, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, सुन्नुहोस्, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, जनताले चलाउने, त्यहाँ कहाँनिर निरङ्कुश हुन्छ, कहाँनिर तन्त्र हुन्छ?
मधेसीले 200 204 वर्ष थिएन नेपालमा राजा
205 वर्ष त्यो गलत, 240 त्यो गलत कुरा हो।
होइन।
राजाहरूको इतिहास त इतिहास त 3000 वर्षभन्दा अगाडि थियो, त्योभन्दा अगाडि अरू वंशको पनि थियो नि राजा।
इतिहासको जगमेट हेरेर भन्दैछु मैले। राणाबाट राजा
कति भारतमा 400, भारतमा 565वटा राजाहरू थिए।
दबदबा, त्यस्तो खालको दबदबा, जातीय छुवाछुत दबदबा पढ्न पाएको थिएन मान्छे।
त्यो गलत गरेर 2020 सालमा राजा महेन्द्रले छुवाछुतको ऐन ल्याएको थियो। समाज परिवर्तन भएन के, समाजको चेतनामा विकसित भएन, नागरिक एजुकेट भएनन्, त्यस कारणले त्यो छुवाछुत रह्यो होला, विभेद रह्यो होला, म स्वीकार्छु। 2020मै कानुन ल्याएको थियो। किसानहरू जसको जोत उसको पोत भनेर 2021मा भूमि सुधार ऐन लिएर आएको थियो। त्यति बेला हिरालाल विश्वकर्मालाई लगेर एउटै किचन क्याबिनेटमा राजा महेन्द्रले एउटै भान्सामा खाएका थिए। के गल्ती भएको थियो र?
संसारमा कहीँ फर्केको रेकर्ड छ, देखाउनुहोस् त।
फर्केको रेकर्ड छ, पुनः फर्केन, बेलायतमै राखेर ल्याएर फर्काएन।
पुनः फर्केको
बेलायतमा त जनताहरू उत्रिएका थिए, सडकमा आएका थिए,
यहाँ पनि उत्रिँदैछन्, सबै जनता उत्रिँदैछन् यहाँ।
बेलायत र एक सिस्टम,
उत्रिँदैनन् त। यहाँ गणतन्त्रका हेर्नु त एमा 35 वर्षदेखि राजगाज गरेका एमाले काङ्ग्रेसको जरा कसरी हलाउन सकिन्छ?
होइन, सुन्नुहोस्, अब यिनीहरूको यो पुराना दलहरूको, पुरानाहरूको यिनीहरूको चाहिँ नि प्राविधिक रूपमा टाउकोमा मात्रै बाँकी छ।
राजा नयाँ भयो, दल पुरानो भयो। त्यसो भए
होइन, राजा त एउटा संस्थाको कुरा आयो। त म एकछिन भन्छु तपाईँलाई, अहिले 5-5 वर्षमा चुनिने राष्ट्रपति, 5-5 वर्षमा कार्यावधि सकिने राष्ट्रपति उपराष्ट्रपतिलाई राज्यको सुविधाबाट पाल्ने।
राजा कसो त हिजो पालिको राजा
सुन्नु न, एउटा राजा मुलुकलाई अर्थतन्त्रको हिसाबले पनि फाइदा हुन्छ, अर्थतन्त्रको हिसाबले पनि खर्चमा बरु राजालाई पहिलाको जस्तो चाहिँ नि राजा होइन, पहिलाको जस्तो निरङ्कुश होइन, पहिलाको जस्तो होइन, ठिक ठाउँमा राखेर संवैधानिक राखेर परराष्ट्र नीति मात्रै राजाले हेर्ने गरी सांस्कृतिक राजाको उसको रूपमा संवैधानिक राजाको रूपमा राखेर जननिर्वाचित जनप्रतिनिधिहरूले देश चलाउँदाखेरि निरङ्कुश हुन्छ?
सुन्नु न,
ल ठिक छ, तपाईँले भने जस्तो राष्ट्र संस्था पनि आयो अरे मानिलिउँ है, फेरि राजालाई यस्तै पुराना तत्त्वले घेरेर असफल गरायो भने चाहिँ गर्ने के
त्यो त झन् दुर्भाग्य हुन्छ, कहिले पनि राज संस्था नआउने त्यस्तो भयो भने।
हो?
राजा आउँदैमा हुन्छ के?
त्यस्तो हुन्छ।
भूमि यही हो, राष्ट्र यही हो, पुँजी यही हो, अर्थतन्त्र यही हो, गर्ने के हो?
अब सुन्नुहोस्, अब होइन सुन्नुहोस्, सकिसकेका छन्।
जनता यही हो।
म एउटा यस्तो सत्य चाहिँ के स्वीकार्छु भने सबै चिज सकिसकेका छ। राजा आउँदाखेरि आत्मनिर्भरता जोगिने अवस्था छैन, थोरै छ।
कसरी जोगिन्छ?
सुन्नु न, जम्मै परनिर्भर भइसकेको छ। तपाईँको चुरेसम्म दोहन गरेर बेचिसकेका छन्, कालीगण्डकीसम्म बेचिसकेका छन्, चुरे त तराईको खानेपानीको चाहिँ रिचार्ज सेन्टर त्योसम्म दोहन गरेर यहाँ सुन्नु न, राजा आउँदाखेरि अब बाँकी रहने भनेको जस्तो तपाईँलाई एउटा उदाहरण दिन्छु।
अब कालीगुण्डे फिर्ता आउँछ त राजा आएपछि?
अस्ति भारतमा प्रधानमन्त्री के अरे हाम्रो परराष्ट्र मन्त्री भारत गएर आउनुभयो, उहाँले 12 दिनमा आएर त्यहाँ चाहिँ नि एयरपोर्टमा के बोल्नुभयो, परराष्ट्र मन्त्रीले के भन्नुभयो थाहा छ? हाम्रो सरकारलाई, यो काङ्ग्रेस एमालेको सरकारलाई भारतको पुरै सपोर्ट छ, अब सत्ता ढल्दैन भन्नुभयो उहाँले।
तपाईँहरू सपोर्ट छैन?
होइन सुन्नु, यहाँ सुन्नु न मेरो कुरा, नेपाली त्यो सुन्नु, म आउँछु, नेपाली जनताको सपोर्ट हुनुपर्छ, कसैको पनि सपोर्टमा त्यो पनि गलत हो, मैले आउँछु पक्नुहोस्।
त्यो फोटो के हो? फोटो कति चाहिँ
नेपाली
भारतका विरुद्धमा आन्दोलन गर्ने तपाईँहरू
जनताको सपोर्टमा बन्नुपर्छ सरकार, नेपाली जनताले चुनेको सरकार हुनुपर्छ। अनि हाम्रो सार्वभौम सत्ताको कुरो के हो? तपाईँले त्यो एउटा फोटो देखाउनु भयो होला, त्यो एउटा प्रदीप राणा भन्ने त्यो बेकुलाई भेटाएर हामीले पिटिदिन्थ्यौँ, त्यसले चाहिँ चलखेल पैसा खाएर, सुन्नुहोस् त्यो पैसा होइन
यसो सुन्नुहोस्, तपाईँकै मान्छे राजाबाजीले भनेका छन्, हामीले योगी आदित्यनाथको फोटो राखेको भनेका छन्।
धार्मिक गुरुको भन्ने कुरा आयो नि,
होइन होइन, धार्मिक गुरु म उत्तर प्रदेशको चाहिँ एउटा योगी मुख्यमन्त्री सन्त, उहाँलाई गाली गर्न चाहन्न।
मुख्यमन्त्री
उहाँको एउटा हाम्रो त्यो बेग्लै होला, उहाँ नेपाली मूलको हुनुहुन्छ, उहाँलाई हामीप्रति सहानुभूति होला, त्यसलाई म अर्थ अन्यथा भन्दिनँ।
नेपाली मुलुक भएको कारण फोटो राख्यो।
होइन होइन, त्यो भन्दैन, फोटो राख्न पाइँदैन, त्यो गलत। उहाँ त्यहाँको मुख्यमन्त्री हो, त्यो फोटो राख्नु पूर्ण गलत थियो। त्यो फोटो राख्ने मलाई लिएर मेरो अगाडि ल्याउनुहोस्, म त्यो राणाको मुखमा थुकिदिन्छु।
एउटा प्रश्न तपाईँले, एउटा गम्भीर प्रश्न,
त्यो फटा हो, त्यो सुन्नुहोस्, त्यो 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 फटा हो, घुसपैठ गरेको हो, केपी ओलीले पठाएको भनेर प्रमाणित भइसकेको छ।
एउटा प्रश्न सुन्नुहोस्, राजालाई चाहिँ निर्वस्त्रमा लिँदा त तपाईँ योगी आदित्यनाथको फोटो राख्नुहुन्छ भने राजालाई नानी ल्याउँदा त कसलाई राख्नु? मोदी ल्याउनुहुन्छ होला नि त।
त्यो गलत कुरा हो, ल्याउँदैन। तपाईँहरू त्यसो भए नि लेनिन मार्क्सको फोटो कार्यालयमा राख्ने, राष्ट्र निर्माताको फोटो, यो राष्ट्र कसले निर्माण गरे?
त्यही राख्यो भने त तपाईँहरूलाई आन्दोलन हुन्छ त
अनि लेनिनले यो देश बन्यो, मार्क्सले बनायो, कार्ल मार्क्सले बनायो, माओले बनायो यो देश?
यो देश त फेरि देश त राणाले बनाएको नि त होइन, यो देश त राणाले बनाएको हो नि त सर।
होइन? देश त त्यही त,
फेरि देश त राणाले बनाएको, आएर शासन गरेर शाहले शासन, राणाले बनाएको ठाउँमा शासन
राणाले मात्रै बनाएको, राणाले रास पृथ्वीनारायणले बनाए, पृथ्वीनारायण शाहले बनाए, दरबारभित्रको खिचलो र रानीहरूको सक्रियता।
त पृथ्वीनारायण शाहले त अर्काले बनाउने ठाउँमा आएर राणा शासनलाई अन्त्य गरेर
देश जनताले बनाएको।
अनि देशको हाम्रो पुर्खा पृथ्वीनारायण शाह सबै मिलेर, तपाईँ हाम्रो पुर्खा सबै मिलेर बनाएको हो
जिताएको अवस्था छ त्यो त नि।
सबैको नाम लिनु पर्यो देश।
होइन? सबैको नाम सबैको स्वाम ऊ छ, तर राणाहरूले त्यसमा पछि मौकाको फाइदा उठाएर राजेन्द्र लक्ष्मी र अब चाहिँ नि राजाको कमजोरीले गर्दा दरबारभित्रको भाइ भारदारहरूको लुच्चाचुडीले गर्दाखेरि यस्तै राजनीति, यस्तै खिचलो राजनीतिले गर्दाखेरि
अब मान्छे भाइ माऱ्यो भन्छन्,
यी गणतन्त्रवादीहरूले त राजालाई थुन्नेसम्मको कुरा गरिसकेका छन्, तपाईँ के भन्नुहुन्छ?
अहिले
सम्भव छैन।
सम्भव छैन।
के को आधारमा थुन्ने, के को आधारमा थुन्ने?
खोइ अब यो मिडियामा आइसक्यो, एकीकृत भइसकेर उनीहरूले चाहिँ राजालाई
के अपराध गरे राजाले, के अपराध गरेर थुन्ने?
मूर्ति बेचे भाइ मारे भनेर आरोप लगाउन
प्रमाण ल्याउनु पर्यो नि त। यिनीहरू यत्रो वर्ष सत्तामा रहँदा छानबिन किन गरेनन्? मदन भण्डारीको छानबिन गरौँ न।
होइन, हिजो राजा पनि त होइन, हिजो पनि राजा हुनुहुन्थ्यो नि त सर।
यिनीहरूले त्यो निर्मला पन्तको हत्यारा पत्ता लगाएर ल्याए।
राजा त्यो पदमा हुँदा किन दाइको छानबिन नगरेको राजाले?
सुन्नु न, यिनैको घेरामा गिरिजा प्रसाद आफै प्रधानमन्त्री भएर राजा लगाएर सर्लक्क लगाएर शिरपेच लगाइदिएका हुन्। यहाँ अरू कुरा गर्नै पर्दैन।
होइन, तर राजा पनि 3 वर्ष त शासन चलाएको हो नि त, राजाले चलाएको होइन र भनेको हो।
त्यही त, किन
होइन, राजाको त्यो दरबार हत्याकाण्डकै कुरा गर्नुभयो भने त्यहाँ कुकुरहरू थिए, घोडाहरू थिए, आर्मीहरू थिए, होइन?
गर्नै दिएन
अब त्यहाँनिर रले त
पार्टीहरूले गर्नै दिएन,
सुन्नु,
इन्डियाको हेर्नुहोस्, इन्डियाको रले त हामीले मार्न लगाएको हो, हामीले मारेको हो भनेर त लिइसकेको छ नि त।
भनिसक्यो त, भनिसकेको छ त
अब त्यहाँ त ज्ञानेन्द्र शाहले पनि त खोज्न पर्ने हो, राष्ट्रिय अदालतलाई त धाउन पर्ने अवस्था हो नि त।
होइन। त्यति बेला
तर ज्ञानेन्द्र शाह किन चुप छन् त अहिले?
यहाँ सुन्नु न, त्यति बेलाका सरकारका सुरक्षा अङ्गका प्रमुखहरू, दरबारका केही पदाधिकारीहरू, राजपरिवारका केही मान्छेहरूलाई कस्टडीमा लिनु पर्थ्यो, त्यो कमजोरी भएको।
पर्थ्यो हेर्नु त, अब त्यहाँनिर
शाही सेना थियो, शाही आयोग थियो,
दलहरूले गर्नै नदिए पनि होइन र त्यो बेला राजा ज्ञानेन्द्र त्यो बेला दलहरूले गर्नै नदिए होइन र?
हजुर, दलहरूले नि गर्न दिएनन्, त्यसपछि फेरि त्यहाँ हुके चम्चेले घेरेर राखे। त्यही त हो नि नेपालमा।
भनेपछि राजा पनि त मिल्ने त रहेछ नि त यहाँ त आफू
त्यही
भनेपछि अबको राजनीतिक सिनियर यो कसरी जान्छ होला त्यो चाहिँ बताइदिनु अलिकति।
राजालाई त।
अबको राजनीति सिनियर मैले भनिसकेँ तपाईँलाई, अबको राजनीति सिनियरिटी राष्ट्रपतिको ठाउँमा संवैधानिक राजा, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, जनताबाट निर्वाचित, जनताले चुनेको प्रधानमन्त्री हुनुपर्छ कि, अनि विषय विज्ञहरू मन्त्री हुनु पर्यो।
जेठ बन्द गर्थे, सम्भव छ?
अब यो गणतन्त्र।
सम्भव छ।